Welcome back to our channel. सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा बेनी हस्पिटलको लागि नयाँ कर्मचारी आवश्यक परेको र करार सेवामा कर्मचारी पदपूर्ति गर्नका लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 29 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा एप्लाई गर्नको लागि विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्रमा तपाईँले अनलाइनमा त एप्लाई गर्न सक्नुहुनेछ। विज्ञापन नम्बर 1 मा दिएको छ पद र श्रेणी भनेर मेडिकल ल्याब टेक्नोलोजिस्ट सातौँ तहको लागि न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब टेक्नोलोजिस्ट विषयमा चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भनेर दिएको छ। मार्क सङ्ख्या चाहिँ 1 जना भनेर दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ पद र श्रेणी भनेर मेडिकल ल्याब टेक्निसियन पाँचौँ तहको लागि न्यूनतम शैक्षिक योग्यता भनेर मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब टेक्नोलोजी विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। मार्क सङ्ख्या चाहिँ 2 जनाको माग गरेको छ। विज्ञापन नम्बर 3 मा दिएको छ पद र श्रेणी भनेर हेल्थ असिस्टेन्ट पाँचौँ तहको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सा विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। मार्क सङ्ख्या 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 4 मा दिएको छ पद र श्रेणी भनेर स्टाफ नर्स पाँचौँ तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। मार्क सङ्ख्या चाहिँ 2 जनाको माग गरेको छ। विज्ञापन नम्बर 5 मा दिएको छ साइकोसोसियल काउन्सिलर भनेर पाँचौँ तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। कम्तीमा +2 सोसर उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट साइकोसोसियल काउन्सिलिङको 6 महिनाको तालिम प्राप्त गरेको वा post graduation diploma in counselling psychology उत्तीर्ण वा साइकोलोजी विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। मार्क सङ्ख्या चाहिँ 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 6 मा दिएको छ IT assistant पाँचौँ तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा चाहिँ 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 7 मा दिएको छ पद र श्रेणी भनेर डेन्टल असिस्टेन्ट पाँचौँ तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट डेन्टल हाइजेनिस्ट विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसमा चाहिँ 1 जनाको माग गरेको छ। विज्ञापन नम्बर 8 मा दिएको छ पद र श्रेणी भनेर अनमी चौथो तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी वा सोसर उत्तीर्ण भई काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ 2 जनाको माग गरेको छ। विज्ञापन नम्बर 9 मा दिएको छ पद र श्रेणी भनेर चाहिँ कम्प्युटर सहायक चौथो तहको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको वा रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ 2 जनाको माग गरेको छ। दरखास्त फारम भनेर दिएको छ। यस अस्पतालको प्रशासन शाखाबाट उपलब्ध हुनेछ। साथै यस बेनी अस्पतालको वेबसाइट benihospital.gandaki.gov.np वा सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश पोखराको वेबसाइट mohp.gandaki.gov.np मार्फत डाउनलोड गरी दरखास्त फारम साथ संलग्न गर्नुपर्ने कागजातहरू सहित यस अस्पतालमा स्वयं उपस्थित भई वा अस्पतालको इमेल ठेगानामा आवेदन पठाउन सक्नुहुनेछ भने चाहिँ इमेल दिएको छ। benihospital@gmail.com मा चाहिँ तपाईँले चाहिँ आवेदन पठाउन सक्नुहुनेछ। पेश गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। उम्मेद्वारको विवरण, 2 प्रति पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यता प्रमाणपत्र, म्याद कायम रहेको, नवीकरण गरिएको सम्बन्धित विषयको काउन्सिल दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, साथै अनुभव प्रमाणपत्र सहितको निवेदन भनेर दिएको छ। परीक्षा दस्तुर सातौँ तहको लागि रु 1000 र पाँचौँ र चौथो तहको लागि रु 500 तिर्नुपर्ने हुन्छ। परीक्षा दस्तुर जम्मा गर्नको लागि राजस्व शीर्षक नम्बर 14224, कार्यालयको नाम बेनी अस्पताल म्याग्दी, कार्यालयको कोड नम्बरसहित तपाईँहरूले चाहिँ परीक्षा दस्तुर तिर्नुपर्ने हुन्छ।
करार अवधि पनि दिएको छ। 2081 पौष मसान्तसम्मको लागि चाहिँ नियुक्ति गरिनेछ भनी दिएको छ। उमेरको हद 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, परीक्षाको किसिम अन्तर्वार्ता तथा प्रयोगात्मक परीक्षा भनेर दिएको छ। सम्बन्धित पदमा अनुभवी उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेर दिएको छ। अन्य थप जानकारीको लागि चाहिँ यो तल दिएको कार्यालयको फोन नम्बरमा चाहिँ फोन गरेर तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। आजको भ्याकेन्सी बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।